चिया पाकेन भने चिया आउला भनेर कुरेको एक घन्टा भइसक्यो। ए आइमा के गरेर बस्यो होला यत्रो बेर?
कति कराएको होला, ल्याउँदै त छु नि। कराउन थालेपछि त मेलो बाटै दिने होइन।
अलि हात छिटो चला, मुख होइन।
यो घरमा जति काम गर्ने नि देखि होइन, छिटो काम गर्न त मिसिन लिएर राख्नुपर्छ।
हेर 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 चिया पकाएको ढङ्ग, कति धेरै चियापत्ती हालेर मरिचे।
काका नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते बाबु नमस्ते, आरामै छु। आज त एका बिहान बिहान आइछस् त, काम नपरे आउने मान्छे त होइन त।
खासै त्यस्तो काम त होइन काका।
ल ल आइज बस, चिया खा।
चिया त भर्खर खाओ काका।
खाना खा, चिया खाएर के हुन्छ र? ए चोचेको आमा एक कप चिया ले त।
लाउनुहोस् बाबु चिया।
अनि बाबु तेरो पढाइ कस्तो हुँदैछ?
कस्तो हुनु काका, राम्रै छ।
साँच्ची आजकल अखबारमा के छ समाचार?
के हुनु काका, नेपाली भेडा जनता राजतन्त्र फर्काउँछु भन्दै हिँडेको छन्।
ओहो, अनपढ हुनु नि केही रहेनछ। देशमा यस्ता यस्ता घटना घटिसकेछन्, मलाई भने केही पत्तै छैन। हुन त देशमा राजै चाहिएको छ जस्तो लाग्छ मलाई पनि। गणतन्त्रले नि नगरेको त होइन, तर देशमा भ्रष्टाचार, लुटपाट बढेको कारणले गर्दाखेरि जनताहरूको आत्मविश्वास घट्यो।
त्यस्तो होइन नि काका, हुन त हामीले राजतन्त्रको अनुभव गर्न पाएनौँ, तर पनि काका पढेर बुझे अनुसार मलाई राजतन्त्र भन्दा गणतन्त्रै ठिक लाग्छ। कसरी भन्नुहुन्छ भने पहिला पहिला राजाको पालामा न त जनतालाई बोल्न दिन्थ्यो, न त जनतालाई उसको क्षमता अनुसार काम दिन्थ्यो। अन्तत जनतालाई खालि थिचोमिचो, शोषण, दमन मात्र गरिन्थ्यो। अब खुलेर बाँच्न पाउने अधिकार, अब खुलेर बोल्न पाउने अधिकार, अन्यायको विरुद्ध लड्न पाउने अधिकार, अन्यायको विरुद्ध बोल्न पाउने अधिकार, यी सबै स्वतन्त्रता गणतन्त्रले नै हो काका।
ओहो, तैँले त मेरो आँखै खोलिदिस्। देशमा त राजतन्त्र होइन गणतन्त्र चाहिरहेछ नि।
ल काका, मेरो नि घरमा काम छ, म गएँ।
ओहो, पढेको मान्छे भनेको त पढेकै हुने रहेछ। आफ्नो छोरो पढ्न बाबु भन्दा पनि कहिले पढ्ने होइन। ओ चचेको आमा, म एकछिन तलतिर गराउँछु है।
उफ, काम पनि कति गर्नु, घरको सारा काम आफैले गर्नुपर्छ। दुईटा नखर मम्मीलाई घाँस काट्न पठाएको असम अत्तो पत्तो छैन। बाउ त्यसलाई राजनीतिको कुरा गर्ने फुर्सद छैन। छोरा चाहिँ कहाँ बिहाको कुकुर जसरी लखर लखर गर्दै हिँड्दा होला। के अरे कहिले देख्न नपाएको म तिम्रै छोरो च्वाचे हो के बुढी, तिम्रै छोरो च्वाचे। ए मेरो छोरो पो हो, म त कहाँबाट आएको बाउलाई भनी ठाने। के हुलिया बनाएर हिँडेको यो, आँखामा त्यत्रो के लगाएको? हेर हेर यिनका मोटा बुद्धि, आँखा सेफ्टी गर्न चस्मा लगाएको नि। दुनियाँमा कसैले नलाएको चस्मा तैँले लगाएर रहेछस्, कहाँबाट ल्याइस्? कहाँबाट ल्याइस्, कहाँबाट लिएर आइस् त्यो सोध्ने होइन। अहिले नेपालमा जति बेला जे सुके पनि हुन सक्छ, तर त्योभन्दा पहिला भात खानु पर्यो। ए भोकाले भोका रिराएको लगाएर ढल्ने बेला बसेको।
म यो घरको कमर त आउलास् भनेर यति थुपाटेर राखेको छु। आमा जहिले पनि त्यस्तै गर्ने, छिटो गरेर भात बोकु। म त यो घरको तालमा त केही पनि बुझ्न नसक्ने भएँ। बिहानदेखि घाँस काट्न गए मान्छे यही हो पारा। तिमीहरूको जगल्टा के लगाइदियो? यसको चाहिँ घाँस खै त?
आमा हामी घाँस काट्दै थियौँ, बहिनी लडेर डोको पनि कहाँ पुग्यो कहाँ पुग्यो, बहिनीको पनि हात भाँच्यो आमा।
भाँचिहाल्छ नि ढङ्ग नभाकी। एक डोको घाँस नकाट्न सक्नेले एक एक थाल भात चाहिँ कसरी हँसुल्ने हो? काम नगर्नेलाई घरमा भात सात केही पनि छैन। त्यो डोको पछाडि त चाहिँ भात खान आइदिए। घर पनि दुनियाँलाई पालेर राख्ने आश्रम जस्तो भएको। ए उहाँ महाराज पनि भात खान आउनु भयो होला होइन?
हाम्रो आमा चाहिँ कति कराउन सक्नु हुँदो रहेछ।
त पनि धेरै जाने नभन, सबैले भात खुवाउनु घरमा धानको बोरै बोरा छन् र। म दुनियाँको छोरछोरी पाल्न सक्दिनँ, आफ्नै घर गए हुन्छ। भनेको सुन्दिनस् जा भने आफ्नो घर, भनेको सुन्दिनस् जा भने आफ्नो घर। अहिले नेपालमा जहिले पनि जे पनि हुन सक्छ, जुनसुकै जे पनि। के हुनु काका?
चिया आउला भनेर कुरेको एक घन्टा भयो।
किन हाँसेको?
दुईटा नखर बाउलेलाई घाँस काट्न पठाएको अहिले तिमीहरूको जगल्टा सघाएर के लगाइदिउ? काम नगर्नेलाई घरमा केही पनि भात सात छैन। म दुनियाँको छोरछोरी पाल्न सक्दिनँ। भनेको सुन्दिनस्